महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पहिरोमा पुरिएर एकजनाको मृत्यु। सुर्खेतको पञ्चपुरी नगरपालिकामा पहिरोले पुरिएर एक महिलाको मृत्यु भएको छ। अछामको तुर्मा खर्क गाउँपालिका 6 रानीवनकी 67 वर्षीय अमृता जैसीको पहिरोले पुरिएर मृत्यु भएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। प्रजिय रिजालले दिनुभएको जानकारी अनुसार पहिरोमा परी अछामको तुर्माखा गाउँपालिका 6 रानीवनकी 72 वर्षीय रति कामी घाइते हुनुभएको छ। उहाँको उद्धार गरी प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। मृतक जैसी र घाइते विक अछामबाट कैलाली जानका लागि बाटोमा हिँडिरहेको समयमा सुर्खेतको पश्चिममा पर्ने पञ्चपुरी नगरपालिका 7 डौरी खोला नजिक सुक्खा पहिरोमा पर्नु भएको हो। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। पहिरोले सदरमुकाममै बस्ती जोखिममा। सोमबारदेखि परेको निरन्तरको वर्षाका कारण गएको पहिरोले रुकुम पश्चिमको जिल्ला सदरमुकामको एक बस्ती जोखिममा परेको छ। जिल्लाको मुसिकोट नगरपालिका 5 को घरमुली पानी डाङ्गे डुङ्गे बस्ती जोखिममा परेको हो। सोमबार रातिबाट आएको अविरल वर्षाका कारण गएको पहिरोले बस्तीका 18 घर जोखिममा रहेको वडाध्यक्ष समीरजङ मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार बस्तीका 4 घर अति जोखिममा रहेका छन् भने 14 घर पनि जोखिममा रहेका छन्। वर्षाका कारण गएको पहिरोले उक्त वडामा आवजावत गर्ने बाटो र बत्ती समेत अवरुद्ध भएको छ। उक्त स्थानमा पहिरोले पनि पहिरो गइरहेकोले वडाध्यक्ष मल्लले उल्लेख गर्नुभयो। मुसिकोट नगरपालिकाका नगर प्रमुख महेन्द्र केसी सहितको टोली पहिरो स्थलमा पुगेर फर्किएको छ। नगर प्रमुख केसीले जोखिममा रहेको उक्त बस्तीका नागरिकलाई तत्काल सुरक्षा स्थानमा सार्न सुझाव दिनुभयो। उहाँले वर्षाको कारण गएको पहिरोले विद्युतको पोल पुरेको र बस्तीमा जाने बाटो अवरुद्ध भएको जानकारी दिनुभयो। विद्युत नभएको कारण सञ्चार सम्पर्क समस्यामा भएको छ भने खाद्यान्न आपूर्तिमा समेत समस्या पर्ने बताइएको छ। उक्त स्थानमा सुरक्षित खानेपानी, खाद्यान्न र वासस्थानको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। मणिपुरको पहिरोमा परी 48 जनाको मृत्यु। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा गएको पहिरोमा बेपत्ता भएको खोजी कार्य मंगलबार छैटौं दिनमा प्रवेश गरेको छ। साथै यस पहिरोमा परी मृत्यु हुनेको संख्या 48 पुगेको अधिकारीहरूले बताएका छन्। गत हप्ता नोने जिल्लाको टुपुलुवाट रेलवे निर्माण शिविरमा पहिरो गएको थियो। यहाँका प्रमुख रेलवे लाइन निर्माण स्थलको सुरक्षा गरिरहेका धेरैजसो कर्मचारी मृत्यु भएको थियो। राष्ट्रिय प्रकोप उद्धार बल, राज्य प्रकोप उद्धार बल, प्रहरी, दमकल, सेना, स्थानीय स्वयंसेवक र अन्यका 400 भन्दा बढी कर्मचारी उद्धारमा कार्यमा संलग्न रहेको अधिकारीहरूले बताएका छन्। पहिरोले तामेङलाङ र नोनी जिल्लाबाट बग्ने खोला पूर्ण रूपमा अवरुद्ध भएको बताइएको छ। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। अछामबाट कैलाली हिँडेकी आमनादेवी बितिन सुर्खेतको पहिरोमा। सुर्खेतको पञ्चपुरी नगरपालिकाका साथ डौरी खोला नजिक सुक्खा पहिरोमा परेकी अछामकी एक महिलाको मृत्यु भएको छ। बाटोमा हिँडिरहेको बेला ती महिला पहिरोमा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक सुरज कार्कीका अनुसार अछामको तुर्माखाँद गाउँपालिका 6 रानीवनकी अमना देवी जैसीको सुक्खा पहिरोमा परी मृत्यु भएको। जैसीको आधा शरीर पुरिएको अवस्थामा प्रहरीलाई खबर भए पनि प्रहरी उद्धारको लागि त्यहाँ पुग्दा उनको मृत्यु भइसकेको थियो। यस्तै सोही ठाउँकी रति कामी उक्त पहिरोमा परी घाइते भएकी छन्। उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत घटनास्थलबाट उपचारका लागि कर्णाली प्रदेश अस्पतालमा ल्याइएको छ। डीएसपी कार्कीका अनुसार घाइतेको अवस्था गम्भीर छ। उनीहरू अछामबाट कैलाली जान हिँडेका थिए। दर्शकहरू, यसै गरी लागौं अब अर्को समाचारतर्फ। बागलुङको काठेखोलामा पहिरोले 5 परिवार विस्थापित। वर्षासँगै आएको पहिरोका कारण बागलुङको काठेखोला गाउँपालिका 7 रेशमका 5 घर विस्थापित भएका छन्। पहिरोले स्थानीय रामबहादुर कार्की, मन्जु कार्की, उजेली कार्की, प्रेमबहादुर जीसी र लोकबहादुर जीसीको घरमा पूर्ण रूपमा क्षति पुर्याएको थियो। स्थानीय लीलाबहादुर कार्कीका अनुसार उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानका अन्य 14 घर पनि पहिरोको जोखिममा परेका छन्। अहिले स्थानीयको सहयोगमा पहिरो हटाउने कार्य जारी रहेको छ। काठेखोला गाउँपालिकाको न्यायिक समितिले पीडितलाई राहत वितरणको तयारी गरेको छ। उनीहरूलाई छिमेकीको घरमा आश्रय लिने गरी व्यवस्थापन मिलाइएको थियो। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ। नदीले एकदम खतराको मोड पार गरिसकेको छ साथीहरू। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुनेछ यो नदीले गर्दा यहाँका बासिन्दालाई एकदम अप्ठ्यारो भइरहेको छ। आसपासका ठुल्ठुला पक्की घरहरू पनि जोखिममा रहेका छन्। यहाँको स्थानीय सरकारले यहाँको लागि बाढी पीडितको लागि राहतको पहल गर्न जरुरी देखिएको छ। यो नदीले गर्दा विद्यार्थीहरूलाई पनि धेरै अप्ठ्यारो भएको छ स्कुलमा आउन जानको लागि।